ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ मानव गुणको विकासक्रम, जन्मदेखि वृद्ध अवस्थासम्म। मानव जीवनको बहुआयामिक विकास। मानव जीवन केवल शरीरको आकार, तौल वा उमेर बढ्दै जाने प्रक्रिया मात्र होइन। मानिसको जीवन विकास क्रमले शारीरिक वृद्धि मात्र नभई मानसिक सोच, सामाजिक सम्बन्ध, भावनात्मक परिपक्वता र नैतिक मूल्यहरूमा पनि क्रमिक रूपले परिपक्वता ल्याउँछ। बाल्यकालमा खेल्ने, बोल्ने, सिक्ने कुराहरू जसरी शारीरिक विकाससँगै बदलिँदै जान्छ, त्यसरी नै सोच्ने तरिका, व्यवहार गर्ने शैली, जीवन जिम्मेवारी बोक्ने क्षमता पनि क्रमशः परिवर्तन आउँछ। यही नै मानव विकासको सम्पूर्ण स्वरूप हो, जहाँ शरीर, मन, समाज र नैतिक चेतना सबै मिलेर जीवनको गुणस्तर निर्माण गर्छ। जन्मदेखि वृद्धावस्थासम्मको गुणको विकासक्रम। जन्मको क्षणदेखि वृद्धावस्थासम्म मानिसले थुप्रै चरण पार गर्छ। बाल्यकाल, किशोर अवस्था, युवावस्था, प्रौढ अवस्था, वृद्धावस्था। प्रत्येक चरणमा व्यक्ति भिन्न भिन्न मानसिक, सामाजिक र नैतिक गुणहरू सिक्छ, विकास गर्छ। बालकले निष्ठा र अनुकरणबाट सिक्छ। किशोरले आत्मचिन्तन र सोचको स्वतन्त्रता पाउँछ। युवा जिम्मेवारी र नेतृत्व सिक्छ। प्रौढावस्थामा सन्तुलन र समर्पण आउँछ भने वृद्ध अवस्थामा अनुभव, क्षमा र आत्मज्ञानको विकास हुन्छ। यो क्रमशः गुणात्मक उन्नतिको यात्रा हो, जसले मानव जीवनलाई सार्थक बनाउँछ। शैशव अवस्था भरोसा र प्रेमको जग बसाल्ने समय। शैशव अवस्था भन्नाले जन्मेदेखि करिब 5 वर्षसम्म बच्चाको जीवनमा सबैभन्दा संवेदनशील र प्रभावशाली समय हो। यस समयमा बच्चा बोल्न, हाँस्न, नक्कल गर्न, सुन्न, देख्न र भावनात्मक प्रतिक्रिया दिन सिक्छ। उसलाई सुरक्षित, मायालु र सहानुभूतिपूर्ण वातावरण दिइयो भने उसको मनमा भरोसा, निर्भरताको अनुभूति र प्रेमको बिउ रोपिन्छ। बच्चाको आत्मपहिचानको आधार यही समयमै बनिन्छ र भविष्यमा सामाजिक सम्बन्धहरूमा देखिने व्यवहारको जरा पनि यही अवस्थामा हुन्छ। जिज्ञासा र नैतिक गुणको प्रारम्भिक विकास। यो उमेरमा बच्चा संसारप्रति गहिरो जिज्ञासा राख्छ। ऊ हरेक वस्तु, ध्वनि, घटनाको कारण बुझ्न खोज्छ। साथै नक्कल गर्ने क्षमता तीव्र हुने भएकोले उसले देखेको, सुनेको र महसुस गरेको कुरालाई सजिलै आत्मसात गर्छ। यदि यो समयमा अभिभावकले उसलाई प्रेम, करुणा, सहिष्णुता र सकारात्मक व्यवहार देखाए भने बालकको भित्रभित्रै संवेदनशीलता, सहानुभूति र नैतिक भावना विकास हुन्छ। यसरी शैशव अवस्था भविष्यका चरित्र र चेतनाको बिउ रोप्ने अमूल्य चरण हो, जुन संस्कार र व्यवहारद्वारा पोषित हुन आवश्यक छ। बाल्य अवस्था। बाल्य अवस्था व्यक्तित्वको निर्माणको जग हो। बाल्य अवस्था भन्नाले 6 वर्षदेखि 12 वर्षसम्म त्यो महत्त्वपूर्ण समय हो, जहाँ बालबालिकाको सोच, व्यवहार र सामाजिक सम्बन्धको जग बसालिन्छ। यस उमेरमा बच्चाले विद्यालय, घर र समाजबाट अनुशासन, नियम पालन, समयको मूल्य र उचित व्यवहार सिक्न थाल्छ। उनीहरू सामाजिक सम्बन्धहरू जस्तै मित्रता, सहकार्य, आदर र सहिष्णुता सिक्दै जान्छ, जसले उनीहरूको आत्मविश्वास र सामाजिक सञ्जालको विकासमा मद्दत पुर्याउँछ। तार्किक सोच र जिम्मेवारीको अङ्कुरण। यस अवस्थामै बच्चाको तार्किक सोचको प्रारम्भ पनि हुन्छ। उनीहरू किन, कसरी भन्ने सोध्न थाल्छन्, उत्तर खोज्न चाहन्छन्। त्यसैले यस समय उनीहरूलाई सोच्न, बुझ्न र निर्णय गर्न प्रोत्साहन गर्नुपर्छ। साथै साना साना जिम्मेवारी दिँदा उनीहरूको जिम्मेवार, आत्मनिर्भर र व्यवहारिक बन्न सिक्छन्। यदि यस समयमा सकारात्मक संस्कार, अनुशासन र उचित मार्गदर्शन दिइयो भने बालकहरू नैतिक, तार्किक र आत्मविश्वासी व्यक्तिको रूपमा लिन सकिन्छ, जसले उनीहरूको भविष्य उज्जवल बनाउँछ। किशोरावस्थामा आत्मपहिचान र भावनात्मक उतार चढावको चरण हुन्छ। किशोर अवस्था भन्नाले झन्डै 13 वर्षदेखि 19 वर्षसम्म जीवनको यस्तो सङ्क्रमण काल हो, जहाँ व्यक्ति न बालक रहन्छ न पूर्णतया वयस्क। यो समय आत्मपहिचानको खोज, स्वतन्त्र सोच, निर्णय गर्ने क्षमताको विकास र भावनात्मक अस्थिरता बीचको सङ्घर्षको काल हो। किशोरहरू आफ्नो अस्तित्व बुझ्न चाहन्छ, आफ्नो निर्णय आफै लिन चाहन्छ, तर तिनका प्रभावबारे पूर्ण जानकारी हुँदैन। यही कारणले गर्दा उनीहरू कहिलेकाहीँ विद्रोही, सङ्कुचित वा अत्यन्त संवेदनशील देखिन सक्छन्।
मार्गदर्शन र मूल्यको विकासको निर्णायक समय हो। यो अवस्थामा सकारात्मक मार्गदर्शन, समझदारीपूर्ण संवाद र सहानुभूति व्यवहार अत्यन्त आवश्यक हुन्छ। यदि किशोरहरूलाई विश्वास, समर्थन र आत्मअनुशासनको संस्कार दिइयो भने उनीहरू आफ्नो मूल्यबोध र नैतिकताको स्तरमा परिपक्वता हासिल गर्छन्। तर यदि उपेक्षा, दबावमा दिशाहीनता रह्यो भने उनीहरूमा दुविधा, विद्रोह वा आत्मसङ्घर्ष जन्मिन सक्छ। त्यसैले यो समय उनीहरूका लागि जीवनका सही मूल्य, आदर्श र उत्तरदायित्व सिकाउने महत्त्वपूर्ण मोड हो, जसले सम्पूर्ण जीवनको दिशा निर्धारण गर्न सक्छ। युवा अवस्था जीवनको एउटा अत्यन्त महत्त्वपूर्ण र संवेदनशील चरण हो, जहाँ व्यक्तिले आत्मनिर्भरता र नेतृत्व क्षमताको विकास गर्छ। यो अवस्था कर्म र सृजनशीलताको चरम हुन्छ, जसले युवामा मानिसलाई नयाँ सोच, नवीन विचार र ऊर्जासहित अगाडि बढ्न प्रेरित गर्छ। युवाहरूले आफूमाथि जिम्मेवारी बुझेर परिवार, समाज र राष्ट्रको समृद्धिमा सक्रिय योगदान पुर्याउनुपर्छ। यही कारणले युवा अवस्थालाई जिम्मेवारी बोध र नैतिक परिपक्वताको साथ अघि बढ्नु अत्यावश्यक छ। यस अवधिमा युवा आफ्नो निर्णय र कार्यदक्षताबाट मात्र होइन, नैतिक मूल्यहरूमा पनि दृढ हुन्छन्, जसले तिनीहरूको चरित्रलाई मजबुत बनाउँछ। नेतृत्व क्षमता विकास गरेर तिनीहरूले समूह र समाजमा सकारात्मक परिवर्तन ल्याउने सामर्थ्य हासिल गर्छ। अन्ततः युवा अवस्थामै समाजको भविष्य र प्रगतिको आदर्श हो, जहाँ जिम्मेवारी सहितको सृजनशीलताको नयाँ मार्ग खुल्छ, समग्र राष्ट्रलाई उन्नतिको दिशामा लैजान्छ। मध्यावस्था अथवा बौद्धिक परिपक्वता र जीवन दृष्टिको सन्तुलन। मध्यावस्था भन्नाले लगभग 35 वर्षदेखि 60 वर्षसम्म व्यक्ति जीवनको त्यस्तो चरण हो जहाँ शारीरिक ऊर्जा केही घट्न थाले पनि मानसिक परिपक्वता र अनुभवको भण्डार अत्यधिक हुन्छ। यो समय जीवनका सफल असफल प्रयासहरू, चुनौतीहरू, सम्बन्धहरूको गहिराई र मूल्यको अनुभूति अनुभव भइसकेको हुन्छ। त्यसैले व्यक्ति अब तत्काल प्रतिक्रिया होइन, धैर्यपूर्वक सोच, सन्तुलन र दीर्घदृष्टिको साथमा निर्णय गर्न सक्षम हुन्छ। उसमा त्याग, कर्तव्यबोध र विवेकपूर्ण चिन्तनको उच्च स्तर देखिन थाल्छ। नेतृत्व र योगदानको गहिरो अवसर हुन्छ। यस समयमा व्यक्ति केवल आफ्नै लागि होइन, परिवार, समाज र संस्थाका लागि मार्गदर्शकको भूमिका निर्वाह गर्न सक्षम हुन्छ। ऊ सल्लाहदाता, शिक्षक वा प्रेरणादायक अभिभावक बन्न सक्ने अवस्था पुग्छ। आफ्ना अनुभव र ज्ञानलाई नयाँ पुस्ताले हस्तान्तरण गर्नु, सामाजिक सेवामा सक्रिय हुनु र राष्ट्र निर्माणमा योगदान गर्नु यो उमेरको कर्तव्य जस्तो हुन्छ। त्यसैले मध्यावस्था केवल अनुभवको निष्कर्ष होइन, त्यो सेवा, सन्तुलन र दीर्घकालीन योगदानको अमूल्य अवसर पनि हो। वृद्धावस्था जीवनको सारको अनुभूति र आत्मबोधको आरम्भ। वृद्धावस्था 60 वर्षपछि जीवनको त्यो चरण हो जहाँ बाह्य दौडधुपभन्दा भित्री शान्ति र आत्मचिन्तन प्राथमिक हुन्छ। धेरै उतार चढाव पार गरेका अनुभवले परिपक्व बनेका व्यक्ति अब वैराग्य, ध्यान, अध्यात्मक र आत्मबोधतर्फ आकर्षित हुन्छन्। शरीरले क्षमताले विश्राम खोजे पनि मन अब जीवनको अर्थ र सार बुझ्न चाहन्छ। यही समय आत्मसाक्षात्कारको जीवन समीक्षा गर्ने र शान्तिपूर्ण अन्तर्मनतर्फ फर्किने महत्त्वपूर्ण अवसर हो। क्षमा, सहानुभूति र ज्ञान बाँड्ने जीवनशैली हुन्छ। यस चरणमा व्यक्ति कठोरता होइन, क्षमा र सहानुभूतिको स्रोत बन्ने प्रवृत्तिमा पुग्छ। आफ्नो जीवनका अनुभव, ज्ञान र सिकाइहरू परिवार, समाज र नयाँ पुस्तालाई बाँडेर उनीहरूलाई मार्गदर्शन गर्ने भूमिका सम्हाल्छ। उसमा आउने आशीर्वाद र सल्लाह अमूल्य हुन्छ। वृद्धावस्था केवल उमेरको गन्तव्य होइन, यो जीवनभरको यात्राको गहिरो निष्कर्ष हो, जहाँ भोगाई, सहिष्णुता र अध्यात्मको सुगन्ध फैलिन्छ। यो चरण सेवा होइन, श्रद्धाको योग्य हुन्छ। यी चरणहरूलाई हेर्दा प्रष्ट हुन्छ कि हरेक उमेरमा मानव जीवनको फरक फरक गुण विकसित हुन्छ। समग्रमा जीवन एउटा निरन्तर सिकाइको यात्रा हो। 0-5 वर्ष, जन्मेदेखि 5 वर्षसम्म शैशव अवस्था, जहाँ भरोसा, जिज्ञासा र माया हुन्छ। 6देखि 12 वर्षमा बाल्य अवस्था, जहाँ अनुशासन, सामाजिकता र जिम्मेवारी सिक्छ। 13देखि 19 वर्षसम्म किशोर अवस्था, आत्मचिन्तन, मूल्यबोध र स्वतन्त्रता सिक्छ र 20देखि 40 वर्षसम्म युवा अवस्था, उत्तरदायित्व, नेतृत्व र आत्मनिर्भरता वहन गर्ने र 41देखि 60 वर्षसम्म मध्यम अनुभव, मार्गदर्शन र त्याग गर्ने र 61 वर्षपछि वृद्ध अवस्था, वैराग्य, क्षमा र अध्यात्मकतर्फ लाग्ने। हरेक उमेरको विशेषता र गुण विकास। मानव जीवन विभिन्न चरणहरूमा बाँडिएको हुन्छ। शैशवदेखि वृद्धावस्थामा प्रत्येक चरणमा फरक फरक गुणहरू विकसित हुन्छ, जुन त्यस उमेरको शारीरिक, मानसिक र सामाजिक अवस्थासँग मेल खान्छन्। शैशवमा माया र भरोसा, बाल्यमा अनुशासन, सामाजिक किशोर अवस्था आत्मचिन्तन र स्वतन्त्रताको भावना, युवा अवस्थामा उत्तरदायित्व र नेतृत्व, मध्य अवस्थामा मार्गदर्शन र त्याग, र वृद्धावस्थामा वैराग्य र अध्यात्म, यी सबै गुणहरू क्रमशः जीवनलाई पूर्णता दिन सहयोग गर्छन्। जीवन एक निरन्तर सिकाइको यात्रा हो। तालिकबाट स्पष्ट हुन्छ कि जीवन केवल उमेर बढ्ने प्रक्रिया होइन, यो सिक्ने, बुझ्ने र परिपक्व बन्ने अनन्त यात्रा हो। हरेक चरणमा सिकेका गुणहरू अर्को चरणको आधार बन्न जान्छ। यदि सही समयमा सही मूल्यहरू रोपियो भने व्यक्ति एक सन्तुलित, जिम्मेवार र आत्मज्ञानी जीवन बाँच्न सक्छ। त्यसैले हरेक उमेरको विशेषतालाई स्वीकार्दै तिनबाट सिक्दै अघि बढ्नु नै जीवनको सार हो। यो निरन्तर विकास र आत्मबोधको यात्रा हो। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणित स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमो नमः।